दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म बुटवल नयाँगढ सडक खण्डको चाहिँ यो दुम्कीबास स्थित रहेको बिनयी खोलामा रहेको छु। यहाँ बिनयी खोला हिजो मात्र बेलुकी यहाँको बिनयी खोलाको अकस्मात एक्कासी खोला बढ्दाखेरि एउटा बसलाई बगाएको थियो र मानवीय क्षति हुन पाएन भने भौतिक क्षति बस चाहिँ बगाएर उक्त डाइभर्सनबाट लगभग 100 मिटर जति पर चाहिँ बाढीले बगाएको थियो र उक्त स्थलमा रहेको छु। म तपाईँलाई आज उक्त गाडीलाई चाहिँ निकाल्ने प्रयास भइरहेछ क्रेनको माध्यमबाट। अब तपाईँलाई यो स्थलतर्फको ताजा भिडियो म तपाईँलाई राख्दैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। यो निकाल्ने काम चाहिँ अहिले रोकिएको हो। यसरी बस पल्टिएको अवस्था छ। यो बस चाहिँ त हाम्रो यो यताबाट गएको होइन र, यो हिजो बेलुकी चाहिँ त
खोइ यो राति 1 बजीसम्म
अनि कसरी यहाँसम्म आइपुग्यो? खोलाले बगाएर लिएर आएको कि
यहाँ थियो, यो तान्दाखेरि यहाँ पुग्यो कि खोइ माथिबाट?
बस यहाँबाट जान लागेको त होइन नि, उतैबाट हो नि होइन?
अँ, बाटोबाट हो।
भने यहाँसम्म त खोलाले बगाएको हुनुपर्छ है। ए भनेपछि हिजो बेलुकी चाहिँ अलिक पानी चाहिँ बढी नै थियो,
अँ, हिजो त पानी त ठुलो थियो त।
मानवीय क्षति त केही भएन नि
खै मान्छेलाई केही भएन कि खोइ थाहा छैन।
होइन? ए बसलाई त ठुलो क्षति भएछ अब अगाडि पुरै होइन? यो कहाँबाट आएको बस रहेछ खास तपाईँलाई पनि थाहा भएन है?
खोइ थाहा छैन।
यो पश्चिमबाट आएको बस हो यो? यहाँनिर यस्तो छ, यसो निर्माण निकाल्नको लागि काम त भइरहेछ तर निकाल्न सकिएको छैन। लामो बस छ यो, अब पश्चिमबाट पूर्वतर्फ जान लागेको बस। अब मानवीय क्षति चाहिँ भएको छैन, गाडीको क्षति चाहिँ अब भएको छ यहाँनिर हेर्दाखेरि। जुन डाइभर्सन एरियाबाट यो गाडी जाँदै गर्दाखेरि अब पानीको उच्च बहाव भन्नु पर्यो, अब त्यसले बगाएर यहाँसम्म लिएर आएको अवस्था हो यो गाडीलाई। अब हिजो यहाँ यस्तो छ गाडीको अवस्था, ठुलो क्षति भएको छ, भौतिक क्षति। यो नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको बस रहेछ, यस्तो बगाएर यहाँसम्म लिएर आएको अवस्था। यो नाइट बस, त्यो लामो दूरीमा चल्ने गाडी, यस्तो अवस्था छ अहिले। यो लामो बस भएको हुनाले पनि अब यो दुईवटा क्रेनले उचालेर अब यसलाई अब ठिक पोजिसनमा ल्याउनको लागि अब यो काम हुँदैछ। अब यो फेरि राति पानी पऱ्यो भने पानी यो खोला नबढ्ला भन्न सकिँदैन, पहाडी क्षेत्रमा पानी बढ्ने बित्तिकै यो बिनयी खोला बढेर आउँछ। यसो छ। यो हिजो कति बजीतिर हो यो बस यस्तो भएको? सुन्नुभयो, कति बजीतिर हिजो यो? रातिमा हो? अहिले चाहिँ यसरी दुईवटा क्रेन प्रयोग गरेर यो बसलाई उचालेर निकाल्नको लागि प्रयास भइरहेको छ। अब यो बिहानदेखिको निरन्तर प्रयास हो। अब यो त्यही उचाल्ने के उचाल्नु यो गाडी वेट छ बढी, हो त्यही उचालियो। अब त्यस्तो के त उचाल्न सक्छ र? हो यो अलि सानो वेटको भयो कि होइन, हेभी वेटको चाहिन्छ। भोलि हजुर पुरै त्यही भएर चाहिँ सानो भयो त्यो कि, हेभी चाहिन्छ।
तेल त पुरै माथि छ हेर्नु।
यो वेट बढी छ बसको, हेर्नु न। अनि के गर्यो सब उचाल्नु भन्दा नि घिसार्ने कुरा आयो कि यो त।
घिसार्ने हो।
घिसार्ने कुरा आयो। साँच्चै नै अब यो बुटवल नयाँगढ सडक खण्ड हामीले यात्रा गरिरहँदा एकदमै यो वर्षाको समय भएको हुनाले पनि जोखिमयुक्त छ। अब यहाँ हामी देखिरहेछौँ गाडी यसरी हिजोको चाहिँ अकस्मात खोलामा चाहिँ पहाडी क्षेत्रमा चाहिँ पानी बर्सात भएको कारणले गर्दा नि उच्च भेल आएर चाहिँ यो गाडीलाई बगाएको अवस्था हो भने हामीले तपाईँलाई दृश्य उता बनिरहेको पुलको पनि जोड्छौँ र त्यहाँनिर भर्खरै मात्रै त्यहाँ ढलान सम्पन्न भएको छ र उक्त स्थलमा स्टिल बारहरू मात्र अहिले बाँकी रहेको बार बनाउने काम भएको छ। त्यो प्राविधिकको भनाइअनुसार लगभग 18 दिन चाहिँ ढलानपछि पनि त्यसलाई राख्नुपर्ने रहेछ। त्यसो हुनाले पनि त्यो त्यहाँबाट सवारी साधन चलाउनलाई ढिला भएको भन्ने हाम्रो बुझाइ छ। र यही डाइभर्सन भएर चाहिँ सवारी साधनहरू आवजात भइरहेको अवस्था हो। यो प्राकृतिक विपद भनौँ यसलाई यो अहिलेको चाहिँ समय नै त्यस्तै छ। त्यसो हुनाले पनि हामी अब अति महत्त्वपूर्ण कामको लागि मात्र यात्रा गर्दा हामी चाहिँ यात्रा गर्ने गरौँ भन्ने लाग्छ मलाई यो समयमा। र अन्य अनावश्यक काममा हामी चाहिँ यो ट्राभल यो बाटो भएर चाहिँ जान यो समयको लागि चाहिँ ठिक होइन, किनभने बाटो पनि यत्तिकै ट्राफिक जाम छ, अब आवजात गर्न पनि धेरै जोखिम छ। त्यसो हुनाले हामी यात्रा गर्दाखेरि अलिकति समय हेरेर यो बर्सातको समयमा अब गन्तव्य स्थलमा चाहिँ जानको लागि चाहिँ पहिले नै प्लान बनाएर चाहिँ जाने गरौँ। यो समय मौसम हेरेर हिँड्ने बानी बसालौँ है।
तपाईँहरूले पुर्याइदिनु पर्यो। यदि सकिँदैन भने राजीनामा दिने, आफ्नो हलो जोत्ने, खाने बस्ने भनिदिनु होला।
10:30 बजीतिर। ए अनि के अरे जेसिबी त्यहाँ यहाँ होइन टाइममा नआइदिएको भए समस्या हुन्थ्यो अझै। समस्या। त्यही त नि, अहिलेसम्म खटिनु भएको छ होइन पुरै सुरक्षाको लागि होइन।
उहाँ त्यो गाडीवालाको दोषै छ, ठिक छ, तर ऊ पनि पीडित भयो नि त। अहिले हामी मरेको भए त के हुन्थ्यो, पहिले पछि कुरा हो,
हो एकदम।
हजुर हजुर हो
तर उनीहरू पनि त पीडित भयो त। कमसेकम यहाँको वडा र यहाँको नगरपालिकाले कमसेकम कताबाट आउँछ पेमेन्टै दिनुपर्ने भने पनि म्यानेज गरिदिनु पऱ्यो नि। अथवा पेट्रोलको खर्च हुने हो कि कति खर्चमा हुने हो त्यो गरिदिनु परेन।
यो चाहिँ
त्यसैले यो त एकदम 100% केयरलेस हो यो त।
यहाँ यो
अनि बर्सातको समयमा यहाँ रोड बनाइदिनु, के यसको जरुरत छ र? यो रोड त छ नि माथि, बरु समितिसँग भन्ने हो नि त, भाडा नबढाऊ है 2 महिनासम्म, यो आदेश
हो
हजुर
खुरुक्क दिनुपर्छ, यो सरकारको आदेश भन्नु पर्यो नि।
होइन, यहाँ त तपाईँको छ नि, यहाँ त बाटो त बकाइ त छ त, माथिबाट जाने बाटो छ त।
हो कति एउटा गाडीवालाले 100 रुपियाँ मात्र नाफा घाटा खानुपर्छ क्या त्यहाँबाट लियो भने,
यो गाडीको अनर,
हो मैले दुईचोटि
होइन?
हजुर चाहिँ यो गाडीको अनर हुनुहुन्छ?
गइसकेँ त्यो बाटो।
म त यात्री हजुर, मेरो त यहाँ हो
ए यात्री हो?
सामान उहाँको होला होइन।
ए सामान छ।
सामान छ, सबै सामान गइसकेको छ, तर मेरो डिक्कीमा थियो, त्यो हेर्न मात्र बसेको।
ए ए ए ए हामी यहाँनिर देख्छौँ, हामी यहाँ हिजोदेखिको यात्री यहाँ चाहिँ अलपत्रै हुनुहुँदो रहेछ।
ए हो,
अब उहाँको सामान छ यो गाडीभित्र, तर पनि उहाँको गुनासो के त भन्दाखेरि स्थानीय गभर्मेन्ट्स जो यहाँको नगरपालिका छ अथवा यहाँको गाउँपालिकाका जनप्रतिनिधिहरू कमसेकम यहाँ आएर यति गाडी चाहिँ यस्तो किसिमले जोखिमयुक्त रूपबाट यहाँनिर चाहिँ यो बगाएको अवस्था, अनि त्यसपछि आएर चाहिँ प्यासेन्जरहरूलाई चाहिँ एउटा रातिकालीसम्म उद्धार भए तापनि यहाँनिर जनप्रतिनिधि नआएको भन्ने यात्रुको गुनासो हामीले चाहिँ पाउँछौँ। या कमसेकम यहाँ आएर चाहिँ कस्तो छ के छ अवस्थाको चाहिँ मूल्याङ्कन गरिकन के गर्नुपर्ने हो र यसको लागि भनेर चाहिँ यहाँको स्थानीय गभर्मेन्ट्स चाहिँ आउनु भएन भन्ने कुराहरू हामीले बुझ्यौँ यहाँनिर। पक्कै पनि यो विषय चाहिँ अलिकति स्थानीयले चाहिँ अब यो अलिक क्ल्यारिटीमा राख्नुपर्ने हुन्छ, किनभने भन्ने लाग्छ मलाई यो बुझियो। अब किनभने गाडी अब यो नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको अवस्थाको गाडी हो। र चाहिँ
हजुर। अनि सरको घर चाहिँ सुर्खेत।
मेरो सुर्खेत हो हजुर,
तपाईँले सुर्खेतबाट काठमाडौँको यात्रा गर्दै हुनुहुन्थ्यो यही बसमा,
काठमाडौँबाट कोलकोट, काठमाडौँबाट सुर्खेत हजुर।
यो काठमाडौँबाट आउँदै गरेको गाडी त हो होइन? अनि तपाईँ प्रत्यक्ष यही गाडीमा चाहिँ होइन यो चाहिँ भोग्नु भयो नि हिजो होइन राति, यो गाडीमा चाहिँ होइन ज्यान चाहिँ जोगाउनु भयो र अहिलेसम्म तपाईँ रातिदेखि अहिलेसम्म यही गाडीकै होइन आसपासमै हुनुहुन्छ, जुन कि यो बिनयी खोलाले यहाँ बगाएर।
हो भोगियो हजुर, हो हो हो। झोलामा बोकेका पैसा समेत गायब भएको छ। अब मान्छेहरू घरमा जाने बेला यहाँबाट गाडीले पठाएको छ, त्यति लिएर पनि गएको छ। प्रत्येक मान्छेको एउटा ब्याग पनि रहेको छैन। त्यसको त कमसेकम यहाँको सरकारले कति दिन सकिन्छ, के गर्न सकिन्छ, के समस्या पर्यो बुझ्नु पर्यो नि। अनि अर्को कुरा रोडको कुरा छ। रोडमा पनि बर्सातको समयमा यो नदीमा ह्याम्पाइप हालेर गाडी उडाउन सकिन्छ? त्यो त हास्यास्पद कुरा हो नि, मान्छेको जीवनमा खेलबाड भयो नि। त्यसैले यहाँ उता माथि पुल छ भन्छ, त्यहाँबाट जानु पर्यो, यहाँको पुल नयाँ बन्दैछ भने छिटो गर्नु पर्यो होइन। त्यसैले सरकारविहीन अवस्था जस्तो, सरकारले के पुरा केरै नगरे जस्तो अनुभूति भयो। त्यसैले यो सरकारलाई अनुरोध होइन, सरकारले चुनौतीको साथ हाम्रो चुनौती पनि हो कि तपाईँहरू हाम्रो काम गर्न गएको, यदि तपाईँहरूले गर्न सक्नुहुन्न भने राजीनामा दिने, आफ्नो खेत गडो जे छ जोत्ने खाने, तर हामी जनताको सेवा गर्छौँ भनेर कहिले हात नउठाउने। यही हो।
पेट्रोल त छैन होला त्यहाँ है, छ होला त त्यसमा? च्यासिसै बाङ्गिया गाडीको। दर्शक तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को एपिसोडमा दिनेछु। तबसम्मलाई बिदा चाहन्छु।